हेलो दर्शन, नमस्ते। आज चाहिँ म चाहिँ फाइनली न्यु इयर पनि है, तमु ल्होसार पनि सकिसकेको अवस्था छन्। साथसाथै आज छुट्टीको दिनमा आज भ्यूहरू देखाउन गइरहेको छु। फाइनली त्यसको लागि म जाँदैछु। अनि मेरो पूर्व सङ्खुवासभाबाट मेरो भाइ जुन अस्ति पहिलोचोटि भेटघाट भइसकेको थियो र फाइनली सो आज दोस्रोचोटि भेट्नलाई म जाँदैछौँ फाइनली गाइज। यस्तो छ मेरो रुम अगाडि चाहिँ। सो यो चाहिँ मेरो रुम हो, यहाँनिर देखिन्छ है मेरो कोठा। अनि म चाहिँ फाइनली जाँदैछौँ। एभ्री वान हेर्दै गर्नुहोला मेरो भिडियोलाई। Let's go. आजको मौसम चाहिँ यस्तो छ। म चाहिँ यो तर्फ लाग्दैछौँ फाइनली गाइस है त। आजको मौसम। हेलो, फेरि पनि दर्शन नमस्ते। म चाहिँ पार्कतिर उता समुद्र नजिकै जानको लागि एकदम तयारी हुँदै हिँड्दैछौँ। यहाँ चाहिँ न्यु इयरको लागि तयारी गर्दै रहेछ, पुरा प्रिपेरेसन गर्दै रहेको छ है त। यस्तो डेकोरेसन गरेको रहेछ। अनि बाटोमा जाँदा जाँदै मैले यस्तो डरलाग्दो ओ my God गोरा देखेको कि गोरा, यो पुच्छरले हान्यो भने फेरि मान्छे ठाउँको ठाउँ बन्जरोले हाने जस्तै हो, सिधै ढल्छ के, पुरै नालीतिर गई तल झरिसकेको छ है त। जाने क्रम बाटोमा हिँड्ने क्रममा यस्तो पनि देख्यो मैले। अनि नालीमै पुरै पसिसक्यो। लगतै म चाहिँ अझै बिच बाटोमै छौँ। अनि हेर्दै गर्नुहोला मेरो प्रिय मित्रहरू सबैजनालाई माया गरेर यो भ्लग भिडियोलाई, मेरो आजको नयाँ सालको नयाँ भिडियोलाई माया गरेर हेरिदिनु होला है त। यो पार्कमा चाहिँ यस्तो क्या एउटा ग्राहकलाई चाहिँ कसरी हैन मनोरञ्जन गर्ने त्यो तरिकाले यस्तो दामी एउटा त्यो अम्खुराबाट हैन पानी तल पखाएपछि पोखरी जम्छ भनेर एउटा नमुना के यस्तो दामी चाहिँ बनाइरहेको रहेछ। सिन पनि दामी देख्छ कि फेरि यहाँ चाहिँ आनन्द हुन्छ, शीतल हावा पनि आउँछ, आनन्द हुन्छ। यहाँ आएपछि जे होस् दिन गएको थाहै हुँदैन यो ठाउँमा चाहिँ। दामी पार्क छ कि यहाँ चाहिँ, परिवार फ्यामिलीहरू हैन साथीभाइहरू मनोरञ्जन गर्ने हैन, एक आपसमा हैन रमाइला तिता मिठा कुराहरू गर्ने ठाउँ चाहिँ एकदम बवाल ठाउँ छ कि यहाँ चाहिँ। यदि तपाईँहरू पनि अथवा लाङ्गावी अथवा मलेसियामा हुनुहुन्छ भने है त यो ठाउँमा आउनुहोस्, घुम्न आउनुहोस्। नेपाली दाजुभाइ दिदीबहिनीहरू चाइनिज न्यु इयरमा हैन छुट्टीको दिनमा जुन यहाँको मुस्लिमहरूको ईद छुट्टी हुन्छ हरिरायामा, समय मिलाएर घुम्न आउनुहोस्। Welcome छ हजुरहरूलाई। म्यासेज गर्नुहोला, इनबक्समा कमेन्ट गर्नुहोला। अनि जुन यो ठाउँहरू यो दृश्यहरू हेरेर हैन साथ सपोर्ट दिनुहोला। मेरो आजको यो नयाँ भ्लग भिडियोलाई माया गरिदिनु होला। यदि सक्नुहुन्छ भने लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला। तपाईँको एक सेयरले मेरो एक सब्सक्राइब बढ्न सक्छ है त। रनिङ गर्नको लागि यस्तो राम्रो ठाउँ एकदम दामी बनाएको रहेछ यहाँ चाहिँ। यो चाहिँ साइन बोर्ड रहेछ। यो चाहिँ अहिले मैले तेस्रो पटक भिडियो बनाउँदैछौँ फाइनली गाइज। अनि म चाहिँ अलि छिटो छिटो हिँड्दैछौँ उता समुद्र नजिकै जानको लागि चाहिँ। आज चाहिँ अलिकति स्प्रिङ सिजन लागिसक्यो, त्यस कारणले गर्दाखेरि अलिकति हरियो चाहिँ कम छ क्या, पात पतिङ्गरहरू सबै पाकिसक्यो नि त है, त्यही भएर होला। अरूभन्दा पनि यो डाँडामा आएपछि मन चाहिँ एकदम हलुका हुन्छ, शीतल हुन्छ, आनन्द हुन्छ। त्यही भएर म चाहिँ यो डाँडामा नजिकै हुन्छ पनि अनि आइरहन्छु। यस्तो ठाउँहरू चाहिँ धेरै छ क्या यो लङ्गावीमा चाहिँ। कति मान्छेले मलेसियामा बस्ने मान्छेहरूले लङ्गावी कुन ठाउँ कहाँ हो र भन्ने पनि छन् फेरि होइन, थाहा छैन होला सायद कतिजनालाई चाहिँ होइन। यो चाहिँ एकदमै मलाई चाहिँ कस्तो लाग्छ भने नेपालको पोखरा जस्तै सेम के, त्यहाँ फेवाताल छ नि त, यहाँ पनि ठ्याक्कै त्यो समुद्र चाहिँ फेवाताल जस्तै। अनि यहाँ चाहिँ टापुहरू छन् कि पुरै चारैतिर घेरिएको होइन, टापु नै टापु छन्, त्यस्तै के एकदम सेम लाग्छ। एकदम टुरिज्म एरिया भएको हुनाले यो चाहिँ यहाँ चाहिँ मान्छेहरू घुम्नको लागि होइन, अनि एकदमै इन्टरनेसनल मान्छेहरू सदाततै चारैतर्फबाट आउने गर्छ कि यहाँ चाहिँ। एकदम मन चाहिँ आनन्द हुन्छ यहाँ बसेपछि, शीतल हुन्छ। दामी ठाउँ चाहिँ रहेको छ यहाँनिर। हामी यता अगाडि जुन दृश्यमा झिल पनि देखिरहेको छ अनि त्यहाँ पनि गएर म भिडियो बनाउनेछु। यस लगत्तै यसको भिडियो हामी हेर्दै जाउँ, हेर्दै गर्नुहोला है त। आजको भिडियो कस्तो लाग्यो सो हजुरहरूलाई फलो मी गाइज। अब अर्को राई भाइ पनि आउनै लागिसकेको छ अनि हामी दुई भाइ मनोरञ्जन गर्नेछौँ, रमाइलो गर्नेछौँ। हेर्दै गर्नुहोला। आजको भ्लग भिडियोमा welcome, स्वागत छ हजुर सबैजनालाई।
हो बसै सारे सर ढुङ्गे परेर।
यो जोडिदिउँ त।
ल कनेक्ट भइसक्यो होला भनेपछि।
कनेक्ट भइसक्यो।
ल 1 2 यसो लाने।
उता भिडियो अन भइसक्यो तपाईँको?
2 3 गो। दोस्रो पटक भेट भयो हाम्रो।
सन्चै रह्यो अहिलेसम्म, लखर लुखर ड्युटी गऱ्यो आयो बस्यो त्यस्तै छ। अनि के छ तपाईँको नि, आराम कुशलै हुनुहुन्छ होला?
मेरो त त्यस्तै हो नि, अब ड्युटी गर्यो, आराम कुशल त छँदैछ आफ्नो ठाउँमा।
हजुर।
दुःख सुख यस्तै हो, बजेसको ठाउँमा काम गर्नुपर्छ होइन। साथसाथै अब यसो हामी, म चाहिँ गोर्खाबाट अनि पूर्व पश्चिम दोस्रो भेट है आज चाहिँ।
म चाहिँ सङ्खुवासभा अब अस्ति भनेको थियौँ है।
त्यति नै आजको भिडियो यहाँको माझमा अब आउँदैछ।
अब
माया गरेर श्रोता मित्रहरूले माया गरेर अझै पनि दुई भाइको भ्लग भिडियोमा हेरिदिनु होला भन्ने मेरो नमस्कार छ, नमस्कार, एकदम बिन्ती पनि छ है त।
ल त्यसो दुईजनाको मेरो पनि भिडियो भ्लग आउँछ, दाइको पनि भ्लग हेरिदिनु होला।
आउँछ यस्तो
पारा।
अनि ढोकदिया पनि, ढोकदिया अहिले पछि।
के गरिरहेको अब यो भिडियोमा आउने भयो।
हानौँ न ल,
अब यो
ठिक छ त।
आम्मा कस्तो रातो देखेको है।
मेरो त यसो काम चलाउ।
आज जस दुई भाइको व्यापक रमाइलो भइरहेछ यहाँ, बिजोग रमाइलो भइरहेछ। ढोकदिया
12-14 घन्टा ड्युटी गरेर है ढोकदिया भेट हुँदाखेरि अहिले यो चाहिँ ठ्याक्कै मलेसियाको एउटा छुट्टै आइल्यान्ड हो लङ्कावी भन्ने ठाउँमा।
ढोकदिया। अहिले हामी कहाँ छौँ?
लङ्कावीको हामी चाहिँ जाँदैछौँ इगल पार्कमा। एकचोटि भिजिट गर्नु आउनु होला मलेसियाको लङ्कावी इगल पार्क पनि।
यदि मलेसियामा हुनुहुन्छ भने, यदि लङ्कावीमा हुनुहुन्छ भने पनि होइन?
मलेसियामा बस्ने मान्छेले लङ्कावी भन्ने हामी कहाँ कता हो भनेर लङ्कावी भन्दाखेरि लङ्कावी कहाँ हो भन्छ कि, कतिले लङ्कावी थाहै रहेनछ के।
हो त, हो, थाहा छैन कति मान्छे। यो यस्तो हो नि त, यो भनेको एउटा नेपालको पोखरा जस्तै टुरिज्म एरिया होइन, एकदमै चाहिँ टुरिस्टहरूको लागि अथवा जे होस् एउटा देशभन्दा बाहिर मान्छेलाई एउटा सेवा सुविधा चाहिँ एकदमै यहाँ चाहिँ कस्तो छ भने कारदेखि लिएर एउटा सबै करिन्डर के
गाडी साइकलहरूदेखि लिएर कार स्कुटर बाइक साइक केही छैन।
सबै अनलाइन अर्डर गरेपछि तपाईँलाई कति दिनको लागि चाहिन्छ उपलब्ध, यहाँ त सस्तो एकदम भरपर्दो
दारू सारू खानेलाई यहाँ ड्युटी फ्री हो, सस्तो पर्छ।
एकदम। उहाँ केलतिर चाहिँ आम्मा माछा त कति धेरै हो। केलतिर चाहिँ
तेलतिर लास्ट महँगो पर्छ,
जुन 15-16% चाहिँ 8, 9, 10 रुपियाँ पर्छ भने यहाँ
3 रुपियाँ पर्छ, 3 रुपियाँ 70।
4 रुपियाँ 3.5 होइन, त्यस्तै समथिङ मा पाउँदो रहेछ। तर खासै मैले त खाँदैन पनि। लाफालाई चाहिँ खान्छ कि नै?
म खान्छु कहिले कहिले समटाइम यसो टच्छ हान्छ।
एकदमै एकदम कहिलेकाहीँ टुच्च चाहिँ गर्नुपर्छ नेपाली भन्दा जातले दिएको पनि हो नि त फेरि पारा।
आँखा चिम्सो हेरेर थाहा पाइसक्यो।
सो फाइनली हामी चाहिँ इगल पार्कतिर है, एकदमै चाहिँ चर्चित ठाउँ पनि हो यो, जुन यहाँनिर झिल, ठुलो झिल भएको ठाउँतिर जाँदैछौँ गाइस। हामी हेर्दै गर्नु होला भिडियोलाई होइन।
यसो के छ भनेर।
सबैभन्दा ठुलो झिललाई हेर्दैछौँ गाइसहरू हामी। मेरो लाफा पनि यहाँ पुरा आगमन, नयाँ वर्ष, नयाँ साल न्यु इयरको साथसाथै शुभ न्यु इयरको।
दर्शन अनि नमस्ते। आजको यो नयाँ भिडियो कस्तो लाग्यो सो आफ्नो प्रतिक्रिया मेरो कमेन्ट बक्समा राखिदिनु होला। म चाहिँ हाल मलेसियाको लङ्कावीबाट है यो भ्लग भिडियोहरू बनाउँदैछौँ है त। यो चाहिँ तेस्रोचोटि भिडियो जुन यो ठाउँको अनि जुन राई भाइसँग यसरी चाहिँ छुट्टीको दिनमा साथसाथै नयाँ वर्षको अवसरमा आगमनसँगै मैले यो भिडियो बनाएको हो। सो जे जस्तो भए पनि आफ्नो प्रतिक्रिया हैन, रमाइलो मेरो चाहिँ जुन घुमघाम कार्यक्रम हैन अनि भेटघाट मेरो जुन पूर्व सङ्खुवासभा राई भाइ र म गोर्खाबाट, अनि यहाँहरूलाई कस्तो लाग्यो आजको भिडियो। सो यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, सक्नुहुन्छ भने लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, किनकि कति मान्छे अगाडि बढ्न खोज्छ भने त्यो मान्छेलाई सहयोग गर्नुपर्छ भन्ने मेरो मान्यता हो। आजको भिडियो यति नै राख्दै फेरि पनि अर्को भिडियोमा नेक्स्ट भिडियोमा भेट्ने कोसिस गर्दै आजलाई बिदाई हुन्छु। हस् त, नमस्ते, बाई बाई, जय नेपाल।